टु होम हुँदैछौँ होइन। पुरै तनाव तनाव पनि भइसकेको छ आजको दिनमा चाहिँ, किन भन्दाखेरि ओखलढुङ्गाको एक्सिडेन्टमा परेको गाडी अहिलेसम्म यही नै रहेछ। यो आज राति चाहिँ हामी यसको भित्रबाट सुतेको यहाँनिर। 8 बजेको रहेछ। 8 बजे चाहिँ हामी हलिसी आइसकेको छौँ। अब यहाँबाट हामीलाई Hello everyone, welcome to my another episode, another vlogs। योभन्दा अगाडिको भ्लग्स चाहिँ मैले अलिकति हाल्नु पाइनँ, किनभनेदेखि विशेष कामले गर्दाखेरि चाहिँ म रातको 12 बजीतिर काठमाडौँको यात्रा तय गर्नु परेको थियो। विशेष यात्रा तय गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि भाउजू चाहिँ अलिकति सिकिस्त बिरामी भएको कारणले गर्दाखेरि अब हामी चाहिँ उहाँ भेट्यो पनि अहिले चाहिँ फर्किँदैछौँ। यतिखेर लगभग लगभग 2:30 भइसक्यो। अहिले 2:30 बजे चाहिँ हामी यतिखेर कहाँनिर छौँ भन्दाखेरि यो धुलीखेल र यो भकुण्डे बेसीको बिचतिर छौँ। यहाँ यतातिरको पानी पिएर होइन, अब चाहिँ अब घर जानुको लागि रेडी अवस्थामा छौँ हामी अब फर्किनुको लागि। सो गाइस, त्यही नै बाटोमा भेट्दै जाऊँ। आजको मोटो भ्लग चाहिँ बनाउँदिनँ म, ठाउँ ठाउँको भ्लगहरू बनाउँदै जान्छु, तपाईँलाई देखाउँदै जान्छु। सो अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सो गाइस, एक्ज्याक्टली यतिखेर चाहिँ हामी त्यो मूलकोटमा आइपुगिसकेको अवस्था हो। मूलकोटमा आइसक्दाखेरिको आजको रातभरिको र आज दिनभरिको चाहिँ आज टुरले हाम्रो बाइक राइडले चाहिँ आज हाम्रो चाहिँ खुट्टा सुट्टा दुखेर तनाव बनाउँदा जस्तो भइसकेको अवस्था हो। त्यसले पनि खुट्टा दुख्यो भनेर पुरै बिजोग भएर त्यसको खुट्टा र चाकतिर दुइटै दुख्यो भने त आज खुट्टा र चाक यसको दुखेर पुरै बिजोग, त्यसको पनि मेरो पनि बिजोगै छ आज, किनभने हाम्रो एकदम 24 आवर्स नै हाम्रो चाहिँ आज राइडिङ होला जस्तो छ भइसक्यो। अनि त्यही भएर चाहिँ अब हामी काठमाडौँ आजै पुगेर पनि आजै काठमाडौँ त्यहाँनिर यसो भेटेर पनि हामी काठमाडौँबाट फेरि ब्याक टु होम हुँदैछौँ होइन। पुरै तनाव तनाव पनि भइसकेको छ आजको दिनमा चाहिँ, किन भन्दाखेरि लङ ट्राभल्स भइरहेको छ नि त हाम्रो। सो यो चाहिँ विशेष तल देखिएको चाहिँ यो तलको चाहिँ अझै हाम्रो चाहिँ देखिएको चाहिँ यहाँ तल यो माझी बस्ती हो। श्वेता खड्काको चाहिँ अभियानमा चाहिँ यो बनाएको भनेर चाहिँ पहिला पहिला आएको चाहिँ यही बस्ती हो, तल देखिएकै हो यो माझी बस्ती। सुनकोसी हो यो ओखलढुङ्गा र उसको छुट्याएको सुनकोसी हो।
यो सुनकोसी हो, उताबाट आएको दुधकोसी हो क्या। सुनकोसी हो, भोटेको कोसी अब पर उमा भेटिन्छ। के अरे
भोटेकोसी होइन, दुधकोसी।
भोटेकोसी भेटिन्छ हौ यहाँ पर।
भोटे होइन,
भोटेकोसी भेटिन्छ क्या यहाँ उमा खुर्कोटमा।
भोटेकोसी पनि छ र यहाँ।
अनि यता उताबाट झरेको अर्को छ नि त।
ए सो यहाँनिर चाहिँ एकछिन रेस्ट गरेर एकछिन यसो रमित समित हेरेर एकछिन मुड फ्रेस बनाएर चाहिँ हामी फेरि यहाँबाट चाहिँ लाग्दैछौँ गाइस खोटाङतिर। हामी चाहिँ यहाँनिर बस्यौँ, एकछिन रेस्ट पनि गऱ्यौँ होइन। अनि चाक दुखेकोलाई चाकलाई शीतल पनि बनायौँ, एकछिन रेस्ट गऱ्यौँ। अनि अब चाहिँ फेरि लाग्नुपर्छ। त्यतिखेर चाहिँ हामी बिच बाटोतिरै छौँ। यो कहाँनिर भन्दाखेरि अब ठ्याक्कै यो ठाउँको नाम चाहिँ थाहा भएन, तर घुर्मीभन्दा अलिकति वरतिर छौँ। अब यहाँबाट घुर्मी पुग्नु लागि हामीलाई लगभग लगभग आधी घन्टादेखि 40 मिनटसम्म लाग्छ होला। आँखामा धुलोहरू पसेर पुरै बिजोग बिजोग भएको छ होइन, धुस्रेर फुस्रे भएको छ। यो पारीतिर हेर्नुहोस्, यहाँनिर पुरै डढेलो लागिरहेको छ। यो देखिएको यतापट्टिको पाटा र यतापट्टिको पाटामा पुरै डढेलो लागेर बिजोग भएको रहेछ। सो अब हामी जानुपर्ने चाहिँ यो डाँडालाई यस्तो निचेल्दै उतापट्टि हो। सो गाइस, यो चाहिँ अस्ति नै ओखलढुङ्गाको एक्सिडेन्टमा परेको गाडी अहिलेसम्म यही नै रहेछ। यो पनि बाटोमा अहिलेसम्म उठाएको रहन्छ। यसमा अस्ति नै मान्छेहरूको ज्यान पनि गएको थियो गाडी एक्सिडेन्ट हुँदाखेरि। डरमर्दो तरिकाले चाहिँ एक्सिडेन्ट भएको रहेछ गाइस। हेर्नुहोस् अगाडिपट्टि बहुत डेन्जर तरिकाले भएको रहेछ। आमामा। अगाडिको मान्छे त के भयो होला है?
अगाडि घुमिरहेको फोटोमा
कपाल पनि झ्यातेर मात्रै भयो हेलमेटले गर्दाखेरि। कति बज्यो अहिले?
6 बज्न 4 मिनट भएछ।
6 बज्नु लागेको छ। सो हामी अब बेलुकाको 6 बजे आज काठमाडौँ जाँदाखेरि आज राति चाहिँ हामी यसको भित्रबाट सुतेको, यहाँनिर यो भित्रबाट सुतेको थियौँ, तर अहिले चाहिँ ढोका सोका लगाइसकेको रहेछ होइन। यता भित्रबाट सुतेको हामी चाहिँ राति बास बस्दाखेरि अहिले चाहिँ ढोका सोका लगाएर पनि तारले कति छ अहिले त, तारले कतिसकेको छ। सो हामी राति सुत्दा यहीँ सुतेको हामी 2:30 बजे आइपुगेको थियौँ आज राति। अनि 2:30 बजे आएर हामी 3 घन्टा जति यहाँ सुतेर चाहिँ हामी काठमाडौँ गएको आज, अनि फेरि फर्किँदैछौँ। कसै अब पहिला छोडेको होला, राति आएर सुत्दियौँ हामी यहाँनिर। अनि 2:30 बजीबाट 5:30 बजीसम्म सुतेर उठेर हिँडेको आज राति चाहिँ हामी अब हामी चाहिँ यो घुर्मी भन्ने ठाउँमा आएर चाहिँ भोक पनि लागेको छ। अनि यसो खाजासाजा खाइदिउँ न भनेर थुक्पा सुक्पा अर्डर गरेको छ। अलिक फ्रेस पनि भइसक्यो, मुख अलिकति धोएर आँखामा माटो पसेर होइन। तेरो कतिको पस्यो?
आँखा रातो रातो भइसकेको छ।
आँखा त सबैको रातो भइसक्यो, तेरो पनि रातो रहेछ, मेरो पनि पुरै आँखा रातो रातो भएको छ होइन। मेरो त्यसै पनि आँखा चाहिँ रातो हुन्छ गाइस, तर आज चाहिँ बबल रातो भइसक्यो मेरो चाहिँ आँखा चाहिँ अब यो धुलोले गर्दाखेरि। सो अब यहाँबाट चाहिँ हाम्रो रात पर्छ नि भन्ने लागिरहेको छ। हेर्दैछ अब कति बजे घर पुगिन्छ। अब हामी चाहिँ अब खाजासाजा खानुपर्ने हुन्छ। यहाँनिर खाजा अर्डर गरेको छ, हिँड्दा हिँड्दा भोक पनि लागिरहेको छ। अनि खाजाको पैसा चाहिँ कसले पे गर्छ भनेर यसले पे गर्छ भनेर सोचिरहेको छु मैले चाहिँ होइन। खाजाको पैसा तैँले पे गर्छस् होइन मलाई?
तैँले नै गर्छ।
होइन, खाजाको पैसा तैँले पे गर्न। अनि यसले खाजाको पैसा पे गरिसकेपछि हामी यहाँबाट चलिदिन्छौँ फेरि खोटाङतिरको। आजको दिन चाहिँ पुरै थकान महसुस भइरहेको छ। अब घर पुगेपछि आज झन् कति थकान महसुस हुने गाइस। खाजासाजा पनि खाइदिएर यहाँनिर पुरै रित्तो बनाएर राखिदिइरहेको छौँ हामीले। पैसा चाहिँ अब यसले पे गर्छु भनेर अब म खाजा खाएको नत्र म नखाने मान्छे हो। पैसा तैँले पे गर्छस् गर्दैनस्?
तिरेन गएर
अब म तिरेर आउँछु, तैँले पे गर्छु भनेर खुवाएको होइन मलाई खाजा। अब यसले पैसा तिरेन, यसले पैसा नतिरेपछि मैले पैसा तिर्नुपर्ने हुन्छ यहाँनिर।
कता लिमिटमा जाने?
अब पैसा तिर्नु जाउँ काउन्टरमा, त्यसपछि लाग्नुपर्छ।
लिमिटमा जाने, धेरै स्पिड पनि
यो होटेलमा हामीले खाजा पनि खायौँ, अल्छी पनि लाग्यो, जाँगर सागर केही छैन। अब के गरौँ त, ल्याब्रा सिटीमा लागौँ त, अँधेरोको यात्रा हुनेछ भन्ने लागिरहेछ हामीलाई ल्याब्रा सिटीमा। सो खाजासाजा पनि जोस् मलाई त मिठो लाग्यो। कति लियो जम्मा जम्मी पैसा? रात पर्यो गाइस, रात पर्यो, घुर्मीमा रात पर्यो। के साह्रो मान्छे हो, राम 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 राम। हलेसी त के भयो के भयो यार। 8 बजेको रहेछ, 8 बजे चाहिँ हामी हलेसी आइसकेको छौँ। अब यहाँबाट हामीलाई करिब करिब 1 घन्टा लाग्छ दिक्तेल पुग्नुको लागि। हिजो बेलुका जाँदाखेरि पनि हाम्रो राति नै थियो, यहाँ पनि आज पनि राति नै। अब 1 घन्टा पछाडि चाहिँ हामी दिक्तेल पुग्छौँ गाइस।